कस्ता कस्ता समाचार छापे इन्डियाले चिनले, कुलमान घिसिङ जस्तो मान्छे फाली छाडे यिनले। राम्रो काम गर्नेलाई त टिक्नै दिने होइन, आफूले चाहिँ राम्रा राम्रा भिजन लिने होइन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हे फसाइयो कि फसेका हुन् आफै यस्तो जालमा, क्षमता भन्दा आफन्तीवाद हेरिन्छ नेपालमा। 8 पास गर्ने मान्छेहरूलाई देशको जिम्मा लाछन्, ब्याचलर मास्टर गर्नेहरू खाडीतिर गएछन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हे कुलमान घिसिङ महावीर पुन रवि बालेन शाह, जनतालाई आहा तर सरकारलाई डाहा। भोलि पनि हेर्नु पर्छ, पर्सि हेर्नु पर्छ, 2084मा जनताले केही गर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हे विकट ठाउँमा स्कुल जान्छन् कोही त चप्पल नलाई, देशको हालत हेर्दाखेरि रुनै आउँछ मलाई। हे ठुला बडा भन्नेहरूलाई सधैँ चाहिने ओसर पसर हुन्छ यहाँ 25 करोड पैसा। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हे नेतालाई छ आराम जति नेतैलाई छ ऐसा, नक्कली हो भन्लान् भोलि 25 करोड पैसा। हे यस्तो लाग्छ आज भोलि न्याय लाएका छ, नेपालमा त जसले जे जे गरे पनि भाछ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
मैले यस्तो सोचेको पनि थिइनँ, यसरी तपाईहरूले आफ्नो गीतद्वारा आफ्नो देशको आजभोलिको अहिलेको परिस्थिति अनुसार हाम्रोमा भएको मार्मिक कुराहरू संसारमाझ तपाईहरूले गीतद्वारा सन्देश दिनुभयो। यस्तो राम्रो र यस्तो मार्मिक हुँदो रहेछ र यति साह्रो यहाँनिर आएपछि प्रत्यक्ष देख्दाखेरि र उहाँ हामीले सुन्दामा आकाश पताल फरक पाएको छु।
नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम संगीतमाला पर्खेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय प्रिय प्यारा दर्शक श्रोता शुभचिन्तक सबै सबैलाई स्वागत गर्नका लागि सिङ्गो संगीतमाला टिमसँगै उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म टिका सानु। दर्शकबिन, आज पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु अनि नयाँ भाका र नयाँ जोस जागरको साथमा उपस्थित भइसकेका छौँ। हजुरहरूलाई धेरै रमाइलो गराउने मनसायले सिङ्गो संगीतमाला उपस्थित भइसकेको छ। धेरै नबोलिकन हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, त्यसैगरी कार्यक्रमको सल्लाहकार साधना राउत, मानसिंह खड्काज्यूलाई हामी हार्दिक धन्यवाद भन्दै सम्झिन चाहन्छौँ यो कार्यक्रमबाट। दर्शकबिन, अब भने हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूको परिचयतर्फ लागिहालौँ। आजको कार्यक्रम विशेष छ, अन्तिमसम्म हेर्दै गर्नुहोला। सदा जस्तै आज पनि हामीलाई हार्मोनियम बजाएर प्रमेश घिमिरेज्यूले साथ दिइराख्नु भएको छ भने बाँसुरीमा करण परियारज्यू हुनुहुन्छ, त्यसैगरी जोरमादलमा हुनुहुन्छ कुमार लामिछाने, गोविन्द परियार, त्यसैगरी ढोलकमा हुनुहुन्छ दीपक समीप र त्यसैगरी अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री र किबोर्डमा हुनुहुन्छ गेम थापा मगरज्यू। यहाँहरू सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आजको सङ्गीतमालाको नयाँ श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि सङ्गीतमालाकै नियमित कलाकार भनौँ हाम्रो प्रिय बहिनी लोकदोहोरी गायिका हुमा विश्वकर्मा पारीबाट लिड गर्दै हुनुहुन्छ। उहाँलाई साथ दिनको लागि डोलराज परियारज्यू हुनुहुन्छ, त्यसैगरी उर्मिला पुलामी मगर बहिनी हुनुहुन्छ अनि माथिपट्टि मनोज भाइ हुनुहुन्छ, एकदमै मुसुक्क हाँसेर बस्नु भएको छ। सबैजनालाई स्वागत छ र आज बहिनीसँग म आफै गाउने प्रयास गर्दैछु र मलाई साथ दिनको लागि गङ्गा थापा हुनुहुन्छ, रब्बु विश्वकर्मा हुनुहुन्छ र आजको हाम्रो यो कार्यक्रममा हामीसँगै हुनुहुन्छ हाम्रो प्यारो भाइ राजकुमार विश्वकर्मा। हामी सबैजना हजुरहरूकै रमाइलोको लागि उपस्थित भइसकेका त्योभन्दा पहिले हामी कार्यक्रम सुरु गर्नु त छँदैछ। आजको कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। म उहाँहरूको पनि परिचय गराउनतर्फ लाग्न चाहन्छु। आजको सङ्गीतमालाको आजको श्रृङ्खलामा विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिहरूको आगमन भएको छ। म केही समय अगाडि युके गएको थिएँ। हजुरहरू सबैजनालाई थाहा छँदैछ। मेरो साङ्गीतिक भ्रमणलाई एकदमै विशेष बनाइदिनु हुने आदरणीय दाईहरूको आगमन भएको छ, उहाँका आफन्तहरूको आगमन भएको छ। वेल्स गोर्खा नेपाली कम्युनिटी युकेका अध्यक्ष आदरणीय दाई बद्री युङ्गाज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई खादा लगाएर स्वागत गरिदिनको लागि प्रिय बहिनी रबुलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आडैमा हुनुहुन्छ चन्दकुमार बेघा, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रो रेवन्त कार्की दाई, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी हाम्रो जानुका योङ्गा बेघा दिदी हुनुहुन्छ, यहीँ मेरो आडैमा हुनुहुन्छ, दिदीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो जेनी फोम्बो सुब्बाज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दाई बद्री दाईको आफन्तहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र धन्यवाद पनि छ। युकेबाट नेपाल आएको बेलामा एकदमै छोटो समय लिएर आउनुभएको, आफन्तहरूलाई भेटघाट पनि गर्नै पर्यो, केही सामाजिक कार्य पनि गर्नुभयो, आफ्ना आफन्तहरूको बिहा के के पारेर आउनुभएको थियो दाई, सबै सक्नुभयो। अझै धेरै कामहरू छन् दाईको, भोलि पर्सि मात्रै उहाँको फ्लाइट छ। यति व्यस्त हुँदाहुँदै पनि आफ्ना परिवारका केही विशेष सदस्यहरूलाई लिएर हाम्रो कार्यक्रम सङ्गीतमालामा पाइलो पारिदिनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मनैदेखि धन्यवाद छ दाई हजुरलाई। एकछिनपछि हामी कार्यक्रम सकिएपछि दाईका केही कुराहरू पनि हामी सुन्नेछौँ। उहाँहरूलाई नै साँची राखेर आज एउटा गीत गाउने मनसाय बनाएका छौँ। दाई मात्रै होइन, दाईको परिवार नै युकेमा छ अहिले। छोरा, बुहारी, छोरी लगायत सबैजना उतै हुनुहुन्छ। हाम्रो नेपालको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको छ। उताबाट नेपालीहरू फर्किनु होला भन्दाखेरि झन् यताबाट नाति नतिना पनि उतै लगेर जाने जस्तो अवस्था भइरहेको छ देशको। यस्तो अवस्थामा हामीले चाहिँ गीतबाटै केही सन्देशहरू दिनुपर्छ, केही जनचेतनाहरू जगाउनुपर्छ भन्ने मनसाय बोकेर लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो गीत आदरणीय दाई सफल सर्जक, गायक, कलाकार, लोकप्रिय गायक हुनुहुन्छ पशुपति शर्मा दाई, उहाँको सिर्जनामा रहेको यो मिठो गीतलाई हामीले आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। छायाङ्कनमा रहेर आज पनि हामीलाई सदा जस्तै साथ दिइराख्नु भएको छ पवन विश्वकर्माज्यू, त्यसै गरी सुमन खड्काज्यू र प्रदीप बोहराज्यू। यहाँहरूको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। र सम्पादनमा हाम्रो ताराकान्त विश्वकर्मा दाईको टिम रहेको छ। यहाँहरू सबैजनालाई धन्यवादसँगै अब हामी कार्यक्रम सुरु गर्छौँ, स्वीकार्नुहोला। हे कहिले घर भन्दै गाइयो, माया भन्दै गाइयो, आज हामीले देशको बारे दोहोरी गाउन लाइयो। हामीले राम्रो गर्छौँ भन्दै सरकार फेरिरहे, 3 महिनामा 40,000 युवा परदेश गए। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे देशको हालत सुध्रिँदैन, कोही बोल्दिने नभई, कलाकार भएपछि गाउनै पर्ने सबै। झन पछि झन बिग्रदो हाल भयो हाम्रो देशमा, आज हामीले थोरै छलफल गर्नै पर्छ यसमा। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके पहिला किसान खेती गर्थे, अहिले सबै बाँझै, कोही कोहीले त भन्न थाले बेस हुन्छ भो राजै। राजा गए नेता आए, हामीलाई आखिर के भो, अहिले सबै अस्तव्यस्त भन्छन् सबले जे भो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे जति राजा आए पनि नेता, दिन दुखी र बेसहाराको सुध्रिएन व्यथा। कहीँ गएर मन बुझाउने हामीले ठाउँै छैन, खेती किसान गरे पनि बजार भावै छैन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कर्णालीका व्यथा उस्तै उस्तै व्यथा कोसी, देशको हालत बिग्रिनुमा कसको हो र दोषी। बाजे रुँदै मरेका हुन्, बाउको त्यस्तै हाल छ, यही पाराले हाम्रो देश खै कसले सम्हाल्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे म सोझीलाई के थाहा कुन्नी कसको हो या गल्ती, जसको शक्ति उसको भक्ति नेपालको चल्ती। केही भन्यो कि ठुला बडा आदर्शका गीत गाउँछन्, आस बोकेर विदेश जानी लास बनेर आउँछन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे उजाड बिजाड भएका छन् स्याउ फल्ने डाँडा, युवा विदेश बालबच्चा र देशमा बुढा खाडा। कसले गर्ने कसले खाने भएको छ सोच्ने, सोच्दा सोच्दै रात दिन हाम्रै मुटु घोच्ने। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे विकट ठाउँमा स्कुल जान्छन् कोही त चप्पल नलाई, देशको हालत हेर्दाखेरि रुनै आउँछ मलाई। हे ठुला बडा भन्ने सधैँ चाहिनै ओसर पोसर हुन्छ यहाँ 25 करोड पैसा। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे नेतालाई छ आराम जति नेतैलाई छ ऐसा, नक्कली हो भन्लान् भोलि 25 करोड पैसा। हे यस्तो लाग्छ आज भोलि न्याय लागेका छ नेपालमा त जसले जे जे गरे पनि भाछ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा चाहिँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे टडकैमा पैसा हाली जाँदै थिए रे चिनमा, गल्ती भनी जेलमा हैन छुट्छन् केही दिनमा। गरिबहरू गिटी फोर्छन् हिँड्छन् दाउरा चिर्दै, त्यस्तै त्यस्तै अपराधी चाहिँ हुन्छन् घुम्दै फिर्दै। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कस्ता कस्ता संसार छापे इन्डियाले चिनले, कुलमान घिसिङ जस्तो मान्छे फाली छाडे यिनले। राम्रो काम गर्नेलाई त टिक्नै दिने हैन, आफूले चाहिँ राम्रा राम्रा भिजन लिने हैन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे फसाइयो कि फसेका हुन् आफै यस्तो जालमा, क्षमता भन्दा आफन्तीवाद हेरिन्छ नेपालमा। 8 पास गर्ने मान्छेहरूलाई देशको जिम्मा लाछन्, ब्याचलर मास्टर गर्नेहरू खाडीतिर गाछन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे जुन बेलामा यो सरकारले घिसिङ फाल्दै थिए, कुलमान घिसिङ हेटौडामा बत्ती बाल्दै थिए। चेपाङ बस्ती बत्ती बाल्दा खुसी थियो मन्नी, के थाहा उनलाई पदबाट खस्किँदैछु भन्ने।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे देशलाई मान्छे चाहिएकै हो, कुलमान बालेन जस्ता, उनीहरूको विरोध गर्ने आए कस्ता कस्ता। सोझा साझा जनताको दिल टुटाएरै छोडे, कार्यकाल नसकिँदै छुटाएरै छोडे। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे होइन यो देश नेताहरूको बाउबाजेको वीरता, कुलमान फेरि हुनुपर्छ आफ्नै काममा फिर्ता। नत्र भने जनताले के के गर्छन् हेर्नु, गरिएको निर्णयलाई आजै भोलि फेर्नु। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे उभ हैन उदै लाग्ला हाम्रो देशको गति, देश देख्दा नि भित्रैबाट औडा छुट्छ अति। गरे पनि आन्दोलन बसे पनि अनसन, उनको मनको भएकै छ जेसुकै होस् भन्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे लाखौं लाखौं बद्रीहरू विदेश पलायन भए, अझै कति जाने हुन् खै यस्तै चलिरहे। बन्द भएका कल कारखाना खोल्न सक्ने हैन, महावीरको हाल के भएको छ बोल्न सक्ने हैन। बोल्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे एउटा युवा कोही बोल्दैनन्, देशमै बस्ने मन छ, 19 वर्षे मेरो भाइले विदेश जान्छु भन्छ। सोझा सोझा बोले पनि देशकै चारो भलो, तर क्यार्नु जो पदमा छ उसको मात्रै चलो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू बेच्दै हिँड्या, खै त हाम्रो सरकारले राम्रो मान्छे चिन्या। किन गर्नु पर्थ्यो बरै यस्तो गर्दै लड्थे, अन्य देशमा जन्म्या भए आफ्नै विमान चढ्थे। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे महावीर पुनमा कोहीको ध्यानै गएको छैन, लेखिएको पुस्तक पनि बिक्री भएकै छैन। आफ्नै आफ्ना लाग्ने मात्रै ठुलो जस्तो मान्छन्, राम्रा काम गर्नेहरूलाई धुलो जस्तै मान्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कुलमान घिसिङ महावीर पुन रवि बालेन शाह, जनतालाई आहा तर सरकारलाई डाहा। भोलि पनि हेर्नु पर्छ, पर्सि हेर्नु पर्छ, 2084 मा जनताले केही गर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे पक्कै विकास होला र खै हर्ष छ कै छैन, निर्मलाको हत्याकाण्ड पत्ता लागेकै छैन। बरु सहयोग मागेदेखि लाग्थ्यो सबै जनता, यही देशको विकास हेर्ने थियो के रे मन त। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे खाने बेला सबै मिल्छन्, मिल्छ भाग बन्डा, बिर्से सबै सम्म सिम्म सम्झे काण्डै काण्ड। देशको विकास गर्ने मान्छे जनतासँगै हिँड्नु पर्छ, अब हामी जनताले नि मान्छे चिन्नु पर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे एयरपोर्टतिर हेऱ्यो भने उभिने ठाउँ छैन, जम्मा भएका सबै जानी कोही फर्किने होइन।
चुनाव आउँदा जनता पनि मासु भातमा बिक्ने, कहिले होला राम्रो मान्छे सबले चुन्न सिक्ने। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे चितवनदेखि उता अनि बुटोलदेखि यता, त्यो बाटोमा हिँड्छन् कि नै हाम्रा देशका नेता। जता पनि खाल्डा खुल्डी उडेको छ धुलो, त्यस्तो धुलो नदेख्नेले बोल्छन् ठुलो ठुलो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे हे समस्या त हजारौँ छन्, त्यस्तै बाटोघाटो यात्रा गर्ने सम्झिँदा नि पहिल्यै जान्छ सातो। दाङमा जाँदा चल्यो बस न त कतै रोक्यो, खाल टानेर उफार्यो र मेरो टाउकै ठोक्यो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे बन्दै गर्या पर्खालहरू भत्किएको देख्छु, कमिसन हो भन्दै सोध्छु, फेसबुकैमा लेख्छु। लेखेपछि केही केही कुरा हामीले कतै बोले, नाना भाती कमेन्ट गर्छन् ती पाटेका झोले। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे कतै राम्रो कतै खाल्टा खुल्टी हाम्रो सडक, तर पनि गुडेकै छन् ठुल्ठुला बस टडक। बाटो हेर्ने ठेकदारलाई नि क्यारी भनम सही छन्, उफ्र उफ्र कालो पत्र मात्रै लाउँदो रहेछन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे बाटो बन्छ बन्छ भन्दै सद्यौँदेखि ढाँटे, नेपालका त ड्राइभर पनि अभागी हुन् गाँठे। वर्षै पछि बर्खा लाग्दा बस पल्टिन्छन् कति, बाटोघाटो नबन्नाले हुन्छ मानव क्षति।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे नेपाल त यस्तो देश हो, सत्य छुरा हुन्छ, 21औं शताब्दीमा जातको कुरा हुन्छ। दुर्घटनामा जनता मर्छन्, क्यारी दुःख चिन्छन्, ठुला बडा भन्नेहरू पिले नै माहिन्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे मोगलिनमा बस खसेको वर्षौं बित्यो, अझै लासै भेट्या छैन, आफन्तको मनमा लाको घावै मेट्या छैन। जता पनि कुरा गर्छन् जहिले हावा हावै, मान्छे खोज्न मेसिन ल्याएको चोरी भोरे बाबै। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे उपचार नि त्यहीले पाउँछ जसले गर्छ खर्च, सरकारीमा दिनैभरि लाइन लाग्नु पर्छ। हे मनको घाउ उल्झिरहन्छ अझै पुर्दा पुर्दै, उस्तै परे रोगी मर्छ पालो कुर्दा कुर्दै। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। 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 आदरणीय दाई पशुपति शर्माज्यूको असाध्यै गर्विलो गरुङ्गो सिर्जना लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यो हामी सबै जनताले मन पराएको गीतमा आज हामीले सङ्गीतमालाको नयाँ श्रृङ्खलामा दोहोरी प्रस्तुत गरेका छौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? देशका बिग्रदो अवस्थालाई त अझै कति धेरै भन्नु थियो, समयको पाबन्दीले गर्दाखेरि केही अंश मात्रै हामीले समेट्न सकेका छौँ। यस्ता कुरा त कति छन् कति छन्, हाम्रा देशका अवस्था व्यवस्था तपाईँ हामी सबैलाई थाहा नै छ। यतिखेर गीत गाइरहँदाखेरि स्वयं गायिका प्यारी बहिनी हुमा विश्वकर्मालाई कस्तो लाग्यो, छोटो मिठो प्रतिक्रिया राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हाम्रो विशिष्ट अतिथिज्यू आदरणीय दाई बद्री युङबाज्यूको पनि हामी केही सल्लाह सुझाव लिनेछौँ कार्यक्रमको लागि। अहिलेलाई हुमाज्यू यहाँलाई स्वागत छ, आफ्नो कुरा भनिदिनु होला।
धन्यवाद दिदीलाई, त्यसैगरी यो सङ्गीतमालाको सम्पूर्ण टिमलाई। आजभन्दा भोलि, भोलिभन्दा अझ धेरै पर्सि बिग्रिँदै गरेको हाम्रो देशको यो परिस्थितिलाई समेटेर अब सबै भन्न त कहाँ सकिन्थ्यो एकछिनको गीतमा, त्यही पनि जति सक्दो समेटेर गाउने कोसिस गरेका छौँ।
पक्कै पनि हाम्रो जस्तै हजुरहरूको पनि मन दुखेको छ यो बिग्रदो हाम्रो देशको स्थिति देखेर। आज आदरणीय दाई, बद्री दाई, त्यसै गरी हाम्रो भेनाजु, दिदी सबैलाई राखेर यसरी हाम्रो देशको बारेमा गीत गाउने मैले आफ्नै दिदीसँग गाउने कोसिस गरेँ। यो मेरो कोसिस कस्तो लाग्यो भन्नुहोला र हाम्रो बद्री दाई, त्यसै गरी दिदी, भेना सबैजना आज हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ एकदमै मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि गायिका हुमा विश्वकर्मा बहिनीलाई। अब भने म लाग्छु आजका हाम्रा कार्यक्रमका विशिष्ट अतिथिज्यू, आदरणीय समाजसेवी पनि हुनुहुन्छ, असाध्यै सामाजिक व्यक्तित्व हुनुहुन्छ। मैले अघि पनि सुरुमै भनिसकेँ उहाँको परिचय धेरै छन्, उहाँका पद र पेसाको साँच्चीकै कुरा गर्ने हो भने धेरै समय खर्चिनुपर्छ। त्यसकारणले मैले उहाँलाई मेरो आफ्नै घरको अभिभावक पनि सम्झेको छु। आदरणीय दाई बद्री योङबाज्यूलाई हार्दिक स्वागत गर्दै आज धेरै समय पछाडिको यो भेट र युकेबाट हेरिरहँदा र यहीँ आएर हेर्दाखेरि कस्तो लाग्यो, के लाग्यो, आफ्ना कुराहरू प्रस्तुत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सङ्गीतमालाका सञ्चालिका टीका सानु र सम्पूर्ण सङ्गीतमालाका परिवारहरूमा नमस्कार। आज यहाँ आएर मैले प्रत्यक्ष यो सङ्गीतमाला कार्यक्रम देख्नु पाउँदा यति खुसी लागेको छ कि म यहाँहरूलाई कसरी म के अरे धन्यवाद दिउँ, मेरोमा त्यो शब्द नै छैन। म त्यति साह्रो बोल्ने बानी पनि छैन, तर पनि म एकदम एकदम हर्षित छु र यहाँहरूलाई धेरै धेरै मेरो हृदयदेखि नै आभार प्रकट गर्दछु। साथै म लगायत मसँग उपस्थित हुने मेरो बहिनी, ज्वाइँ, मेरो साथी रेवन्त अनि मेरो नातिनी, हामी सम्पूर्णको तर्फबाट सम्पूर्ण सङ्गीतमाला कार्यक्रमको परिवारलाई धेरै धेरै धन्यवाद भन्दै हार्दिक आभार प्रकट गर्दछु। मैले यस्तो सोचेको पनि थिइनँ, यसरी तपाईँहरूले आफ्नो गीतद्वारा आफ्नो देशको आजभोलिको अहिलेको परिस्थिति अनुसार हाम्रोमा भएको मार्मिक कुराहरू संसारमाझ तपाईँहरूले गीतद्वारा सन्देश दिनुभयो, जसले गर्दा उहाँ संसारमा छरिएर बसेको नेपालीहरूलाई सायद यसको ज्ञान पनि थिएन, यहाँको आजभोलिको परिस्थितिको कुरोहरू थाहा पनि थिएन, सायद कतिले समाचारहरू सुनेर पनि थाहा पाउँथे भने आज मैले यस्तो मलाई खुसी लाग्यो कि तपाईँहरूले गीतद्वारा अहिलेको लेटेस्ट परिस्थितिहरू संसारभरि गीतद्वारा सन्देश दिनुभयो, अति नै खुसी लाग्यो। अनि मैले बाहिरबाट यसरी दोहोरी सङ्गीतमाला कार्यक्रमहरू हेर्ने गरेको थिएँ, तर यस्तो राम्रो र यस्तो मार्मिक हुँदो रहेछ र यति साह्रो यहाँनिर आएपछि प्रत्यक्ष देख्दाखेरि र उहाँ हामीले सुन्दामा आकाश पताल फरक पाएको छु। र यसरी नै सङ्गीतमाला कार्यक्रम चाहिँ भविष्यमा यसले प्रगतिहरू गर्दै जाओस्, उत्तरोत्तर प्रगति र यहाँहरूको हरेक कुराहरूमा सफलता भएको सुन्न पाऊँ। मलाई थाहा छ, मैले अहिले सङ्गीतमालाको परिवारको तर्फबाट मात्रै नभएर खास गरी मैले टिका बहिनीलाई युकेमा आउनु भएदेखि चिनेको थिएँ र मैले उहाँको बारेमा युकेमा हुँदा त त्यति साह्रो थाहा पनि थिएन, तर यहाँ आइपुगेपछि उहाँको दैनिकीहरू मैले देख्नु पाएँ। हरेक उहाँको प्रोग्रामहरू देख्दा उहाँ यति व्यस्त कलाकार देखेँ र अनि साथै उहाँको आफ्नो यो कार्यक्रम सङ्गीतमाला कार्यक्रममा पनि उहाँ सधैँ व्यस्त नै रहेको पाएको छु र यसरी नै सधैँ तपाईँहरूको व्यस्तताले साथ दिइरहोस् र भविष्यमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको र सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथिज्यू। हामीले असाध्यै उहाँको जीवनबाट पनि केही प्रेरणा लिन सक्छौँ। आदरणीय दाई बद्री योङबाज्यू छिट्टै युके फर्किँदै हुनुहुन्छ। शुभयात्रा पनि यहाँलाई यही कार्यक्रमबाट, हाम्रो कार्यक्रमबाट, हामी सबैको तर्फबाट। दाइले भनेको वास्तवमै अब दाईको परिवार पनि उतै हुनुहुन्छ, युकेमा धेरै नेपाली परिवारहरू हुनुहुन्छ, विश्वका विभिन्न देशहरूमा हाम्रा नेपालीहरू हुनुहुन्छ, नपुगेको ठाउँै छैन। देशको यस्तै बिग्रेदो अवस्थाले नै हो। र मैले अघि गीत गाउँदाखेरि पनि भने, बुटोल नारायणघाट बीचको बाटो वास्तवमै भन्यो भने बन्न सुरु गरेको लगभग एक दशकै हुन लागिसक्यो, अझै पनि बनेको छैन। हामीलाई त्यो बाटो धेरै हिँड्नुपर्छ। हिँड्दाखेरि त्यो यताउता हेर्छौँ हामी, बन्न लागेका पर्खालहरू बन्दा बन्दै भत्किएका छन्, त्यो ननिम्जिँदै फेरि भत्किएको छ। यो सबै कुराहरू कमिसनको कारणले हो कि अथवा त्यो धुलोले फेरि त्यहीँ गएर डिस्टर्ब गरेर हो कि के हो, त्यहाँको सरोकारवालाहरूले पनि एकदमै ध्यान दिनुपर्ने जरुरी देख्छु मैले। काम गरे जस्तो गर्ने होइन, काम मनैदेखि गर्नुपर्छ। यो गीतबाट हामी तपाईँहरू सबैजना जो सरोकारवालाहरू हुनुहुन्छ तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छौँ। अब जनताको मनमा तपाईँहरूप्रतिको धैर्यता नै टुटिसकेको छ, त्यसकारणले तपाईँहरू सच्चिनुपर्छ। जो आफ्नो काममा हुनुहुन्छ, जसले पदमा हुनुहुन्छ, उहाँहरू चाहिँ वास्तवमै सच्चिनुपर्छ, हृदयदेखि नै सच्चिनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो कार्यक्रमको समग्रमा सन्देश नै यही हो। हाम्रो देशमा अब जनता पनि सच्चिनुपर्छ, जनता पनि मासु र भातमा बिक्नु हुँदैन, एउटा दिनभरि हिँड्ने मोटरसाइकलको पेट्रोलमा बिक्नु हुँदैन, आफ्नो राम्रो मान्छेलाई छान्नुपर्छ भन्ने बेला आएको छ 2084मा। तपाईँहरू सबैले यो ख्याल गर्न पनि हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। र उपस्थिति भइदिनु भयो, यति समय लिएर आइदिनु भयो आदरणीय दाई बद्री युङबाज्यू लगायत हाम्रो भेना दाई दिदीहरू, नातिनी दाईको नातिनी, हाम्रो साथी भनौँ, यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी फेरि पनि नयाँ विषयवस्तु, नयाँ कलाकार अनि नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार। जय गीत, जय सङ्गीत।